रहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुने विश्वास दिलाउन राष्ट्रपति रामचन्द्र पौडेलको सरकार सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन। सरकार राजनीतिक दललाई खबरदारी गर्न बौद्धिक अगुवासँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। तोकिएकै समयमा आगामी निर्वाचन नभए थप संवैधानिक र राजनीतिक संकट आउने चिन्ता। निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाउन तयार रहेको सुरक्षा निकायका प्रमुखहरूको राष्ट्रपति रामचन्द्र पौडेलसँग ब्रिफिङ। विदेशमा भएका नेपालीलाई भोट हाल्ने व्यवस्था नभएसम्म निर्वाचनमा नजाने जेनजी युवाका अभियन्ता मिराज ढुङ्गानाको चेतावनी। विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी र विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने माग पूरा नभई निर्वाचनमा नजाने अभियन्ता मिराज ढुङ्गानाको भनाई। मिराज ढुङ्गानाको पार्टी घोषणा कार्यक्रमको स्टेज पछाडि इन्द्रजित साफीले गरे मौन प्रदर्शन। मिराज ढुङ्गानाको नयाँ राजनीतिक पार्टी घोषणा एभरेस्ट होटलमा पत्रकार सम्मेलन। जेनजी आन्दोलनका आपराधिक कसुरदार 4 पूर्वपक्षका लागि थुनामा 12 जना हिरासतमा, 82 जना हाजिरी जमानामा छुटे। जेनजी आन्दोलन अपहरित पश्चगमन प्रमुख खतरा भएको नेकपा बहुमतको निष्कर्ष। कांग्रेस केन्द्रीय समिति बैठक स्थगित, अब कार्तिक 13 मा बस्ने। कांग्रेस पुनर्गठन गरेर आगामी निर्वाचनमा बहुमत ल्याउन प्रदीप पौडेलको प्रस्ताव। रानो पुस्ताले अस्वाभाविक लामो समय नेतृत्व गरिरहने हो भने समाजमा नयाँ पुस्ताको भूमिका कमजोर बन्न गई समग्र स्थानान्तरण र विकास प्रक्रिया नै अवरुद्ध हुने उल्लेख। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी केन्द्रीय कार्यालय च्यासलमा पुगे। एमालेको च्यासलमा चियापान कार्यक्रम जारी। आगजनी, तोडफोड र लुटपाटबाट जन्मिएको कसैको समर्थन छैन भन्दै सुशीला कार्की सरकारको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिए वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे। माधव नेपाललाई नेतृत्व छान्न पार्टीभित्रबाटै दबाव, माओवादीसँग एकताबारे चर्चा। राज संस्था पुनर्स्थापना र भ्रष्टाचार मुक्त समाजको माग गर्दै सामाखुसीमा भेला भएका राजावादी समूहलाई प्रहरीले घेरा हालेर रोक्यो। जसपा नेपालको कोशी र मध्य प्रदेश समितिमा नयाँ नेतृत्व प्रणालीमा आज अधिवेशन। चितवनको गाईघाटमा 7वटा सवारी साधन एक आपसमा ठोक्किँदा 21 जना घाइते। घाइतेहरूको चितवन मेडिकल कलेज, जनता केयर अस्पताल र नेसनल सिटी अस्पतालमा उपचार हुँदै। एक सातादेखि आन्दोलित मणिपाल र जीएमसी अस्पतालका नर्सहरू पारिश्रमिक वृद्धिको माग, न्यून पारिश्रमिक पाइरहेको गुनासो, सरकारले तोकेको तलब मापदण्ड अनुसार नभएको भन्दै नर्सहरू आन्दोलनमा। नर्सहरूको माग पूरा गर्न नसक्ने अस्पताल प्रशासनको जानकारी। मणिपाल भने केही तलब बढाउन तयार। नेपालको दोस्रो ठूलो महान पर्व तिहार आजदेखि सुरु। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यो पर्व मनाइने। आज कार्तिक कृष्ण त्रयोदशी नयाँ भाँडा खरिदसहित पूजा गरेर धनतेरस पर्व मनाइँदै यसपालि 6 दिन यमपञ्चक। उज्यालो र उमङ्गको रमाइलो चाड दीपावली आज।